अहिले विवादमा पर्यो। अमेरिकन सरकारले नै जारी गरेको युएसएआइडीसित सम्बन्धित रहेर जारी गरेको कुराले त विवादमा पर्यो। शिक्षामा कति आएको छ, धर्म परिवर्तनमा समेत आएको देखिया छ। यो विषयमा चाहिँ लेखा समिति मौन रहन बस्छ कि?
गोकुल बास्कोटाजीले राख्नु भएको कन्सर्न मेरो पनि एकदमै सिरियस कन्सर्न छ। यो देशमा जसले जति बेला जोसँग जे कामको लागि पनि पैसा लिन पाउने र काम गर्न पाउने हो र
अब यहाँ त यस्तो भइसक्यो कि किताब समेत कसले कसको पैसा लिएर लेख्यो भन्ने छ। यहाँ त ज्ञान बाँड्या छ, ज्ञान बाँड्नु राम्रो कुरा हो, तर के इन्ट्रेस्टमा ज्ञान बाँडियो? धर्म परिवर्तनको निम्ति पनि अब त्यो तथ्याङ्कसहित फलानु संस्थाले यति लिएको भन्ने आएको छ। अनि नेपाल सरकार चाहिँ यसमा चुप लाग्नुपर्ने, संसद चाहिँ चुप लाग्नुपर्ने, खुद जसले दिएको हो उनीहरूले नै प्रश्न उठाइसके यसको पारदर्शिताको विषयमा। त्यसैले मेरो त भनाइ के छ भने कति आयो 2002देखि यता मात्रै 21 खर्ब जस्तो पैसा आइसक्यो होला, त्यति पैसा आइसक्यो होला, रेकर्डहरूले त्यस्तो बताउँछ।
अहिले त लिस्ट आइराखेको छ त, कसले के को लागि कति पैसा लियो र काम गर्यो, खायो, पचायो, होइन? अनि हामीले अहिले त्यसमा कुनै पनि कन्सर्न नदेखाउने हो भने त भविष्यमा यस्तो अभ्यास त रिपिटेडली हुने भयो, देशद्रोही अभ्यास पनि गर्न पाउने भयो कसैले।
पछिल्लो बेला यो विदेशी सहयोगको बारेमा अहिले प्रचार हुँदैछ, तर यो विषयमा गम्भीरतापूर्वक निर्णय गरेर यो बाध्यकारी प्रचार हुने परिस्थितिको निर्माण गरेको चाहिँ यो समितिले हो।
विद्युत वक्रोत्ता 22 अरब 26 करोड विषयमा हामीले डेडिकेटेड फिडर ट्रङ्क लाइन भनेर यहाँ कति हजार पाना आयो भन्ने भयो, त्यसको पनि काहीँ छलफल अब बन्द भएको छ केही समयदेखि, किन रोकियो थाहा छैन।
हिँड्दैछ पाइला मिट्दैछ जस्तो छ, कार्यान्वयन पक्ष भएन सभापतिज्यू। जे गर्ने हो हुन्छ हुँदैन। हामी नि समय लिएर आउँछौँ, 3-4 दिन बस्यो, मिटिङै हुन सक्दैन सदन नचल्या बेला नि।
ट्रम्प सरकारले अहिले युएसआइडीदेखि लिएर विभिन्न त्यस्ता खालका चाहिँ त्यो सिस्टमलाई नै बन्द गरिदियो। र यहाँ नेपालमा के छ भने जतिसुकै कर कार्यालय जति सिस्टम भए पनि कर चाहिँ थोरै उठ्ने, झमेला चाहिँ धेरै हुने र करदाताहरूले कहिले पनि कर तिरे भनेर ढुक्कले सुतेर बस्न नपाउने, कुन दिन कुन पाहुना आइपुग्ने हो थाहा छैन। त्यो 5 वर्ष 10 वर्षसम्म त्यो झमेलादार कागज राख्ने ठाउँ पनि हुँदैन रे मैले सुनेको।
अलि ठुलो देशले दिने भनेपछि चाहिँ जेसुकै होस् त्यो पैसा चाहिँ आउनु पर्यो। अब जहाँ आए पनि भयो, आफ्नै विरुद्ध आए पनि भयो, आफ्नै गर्दन रेट्नका निम्ति आए पनि भयो, जे गर्न पनि आयो भयो भने यसरी पैसा लिएको स्थिति पनि देखिएको छ। नेपालमा कति पैसा आयो, युएसएआइडीकै पैसा कति आयो, कुन कुन क्षेत्रमा आयो, कति कति खर्च भयो, कहाँ खर्च भयो, नेपाल सरकारको साइडबाट लिनुपर्ने त्यो साइडबाट लिनुपर्छ। होइन भने नेपाल सरकारले उसको त दूतावास छ नि त, उसको दूतावास मार्फत छ कि उसको पनि त खर्च गर्ने निकाय छ, त्यहाँ पनि त एकाउन्टेबिलिटी त छ नि त। त्यो ठाउँमा भए पनि दुईटा सरकार मिलेर पनि यत्रो उठेको प्रश्नको विषयमा र आएको पैसाको विषयमा त नेपाली समाजलाई पनि त जानकारी दिनुपर्छ होला भन्ने म राख्न चाहन्छु।
भने उजुरी परिसके हो, उजुरी परिसकेपछि तपाईँको है म बोल्दैछु, उजुरी परिसकेपछि तपाईँको संस्थामाथि उजुरी परेको छ के हो भनेर चाहिँ सार्वजनिक लेखा समितिले प्रश्न गर्ने कुरा, जानकारी लिने कुरा, उहाँहरूलाई बोलाउने कुरा, यो चाहिँ फेरि हाम्रो दायित्व अधिकार क्षेत्रभित्रै पर्छ।
लेख्न मिल्यो, फैसला गर्न चाहिँ मिलेन होला, फैसला गर्ने राइट चाहिँ यो समितिलाई छैन
यो अधिकार कुण्ठित हुने गरी, यो अधिकार कुण्ठित हुने गरी बहस उठान गर्नु पनि असान्दर्भिक हुन्छ कि भन्ने मलाई लाग्छ।
भनेर आदेश दिन चाहिँ मिल्दैन भन्ने कुरा।
आइपिओ जारी गर्ने फेसिलिटेसनको जिम्मेवारी हाम्रो हो, तर फेसिलिटेसनको जिम्मेवारी हाम्रो हो भन्दै गर्दाखेरि पहिला बदमासी गरेर गरिएको आइपिओहरूमा हामीले देखाएको कन्सर्नमा चाहिँ के भयो त? 7 महिनासम्म तलब दिन नसक्ने कुनै एउटा हाउसले प्रिमियममा सेयर निकाल्छ र मान्छेलाई बेवकुफ बनाउँछ भने हामीले कन्सर्न त उठाएको थियौँ त, त्यसमा के भयो?
अर्थ मन्त्रालयको कर्मचारीहरू मलाई जहाँसम्म लाग्छ यो 58 सालको राजाले सिरपेच लगाएको थियो नि हुकुमी शासनमा, त्यस्तै त्यस्तै लाग्छ कि कहिलेकाहीँ त्यहाँ गएर यसो हेऱ्यो, जसको सरकार हुँदा पनि है।
उता ताने उता पुग्दैन, उता ताने उता पुग्दैन, जाडो महिनाको सिरक जस्तो बनाएको छ। अनि चारजना एउटै बेडमा सुत्नु पऱ्यो भने एउटा सिरक भए जस्तो समितिको हालत छ। उसले उता तान्छ, कसले खोल च्यात्छ, कसले हुँदा हुँदै सिरकै उधार्नु पर्ने जस्तो छ। बाढी पीडितको क्षेत्रमा गएर उभिएपछि हामीलाई नि भागौँ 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 लाग्छ क्या, लाग्छ नि त त्यो भागौँ भागौँ लाग्छ। किनभने त्यहाँ समस्या त काम के भएको छ त भन्दा प्रतिवेदनमा त काम छ, गजब भइरहेछ प्रतिवेदनमा काम, तर व्यवहारमा चाहिँ केही पनि भएको छैन नि त।
गोकुल मान्यज्यू, हजुरले उठाउनुभयो, श्याम मान्यज्यूले उठाउनुभयो, यो जुन संस्थाको बारेमा उजुरी पर्छ, हामी त जनता जनस्तरको उजुरी पनि लिन्छौँ, हो, सम्बन्धित निकायको उजुरी लिन्छौँ। भनेपछि जुन संस्थामाथि उजुरी परेपछि प्रश्न त गर्नु परिगयो नि, परेन?
बैठक त राख्ने भन्छौँ हामी। एउटा कुरा माननीय जीवहरूकै कोरम पुर्याउन गाह्रो छ, एक्लै सही गर्न त अप्ठ्यारो पनि हुन्छ होला उपसमितिको संयोजक भए पनि। त्यसो हुँदाखेरि त्यो पुग्नै गाह्रो हुन्छ, एउटा समस्या त्यो छ। दोस्रो, एउटा मात्रै समिति छ त संसदमा, उपसमिति के समिति त 9वटा छन्, अनि सचिव चाहिँ कतिवटा छन् त लेखा समिति यो चलाउनु पर्ने? यहाँ कर्मचारी पुगेको छ नियमित मिटिङ चलाउनको निम्ति एकै दिन 3टा समितिले बैठक बोलायो भने राज्य व्यवस्था समिति, लेखा समिति वा अर्थ समिति कुनै पुर्याउन सक्नुहुन्छ? अनि काम भएन, काम भएन, काम कसरी हुनु त? उता ताने उता पुग्दैन, उता ताने उता पुग्दैन, जाडो महिनाको सिरक जस्तो बनाएको छ, अनि चारजना एउटै बेडमा सुत्नु पऱ्यो भने एउटा सिरक भए जस्तो समितिको हालत छ। उसले उता तान्छ, कसले खोल च्यात्छ, कसले हुँदा हुँदै सिरकै उधार्नु पर्ने जस्तो छ। त्यो स्थितिमा अलिकति यही दिन यही दिन भनेर हतारो मात्रै नगरौँ। मेरो विचारमा उपसमितिको पनि कतिपय कुराहरू भएको के छ भने म रहेकोमा चाहिँ हामीले छलफल गरेका छौँ, कैयौँ चिजहरू निष्कर्षमा पुगेका छैनौँ। त्यो छलफलको एउटा मोटामोटी हामीले यसो गर्ने यसो गर्ने भनेका छौँ, तर त्यसलाई पनि त लिखतमा झार्नु पर्यो। जुन कानुनसित बाजिनु भएन, जुन सीमा अतिक्रमित हुनु भएन। अहिले हाम्रो माननीय श्याम घिमिरेज्यूले भने जस्तै त्यो चाहिँ सीमा अतिक्रमण गरेर धेर जान्ने भएर पनि चाहिँ कथित स्टन्ट गर्ने मात्रै कुरा पनि रहेन। त्यो हिसाबले चाहिँ हेर्नुपर्ने छ। अब अर्को जहाँसम्म यो एउटा कुरा चाहिँ मैले राख्नुपर्ने छ। अहिले धेरै ठुलो कुरा एउटा आएको छ, खास गरिकन 1950देखि यता नेपालमा वैदेशिक सहयोग, विदेशीहरूसित हाम्रो सम्बन्ध पनि बाक्लो हुँदै गयो, कूटनीतिक सम्बन्ध नि बाक्लो हुँदै गयो, द्विपक्षीय सम्बन्ध पनि बाक्लो हुँदै गयो र डेमोक्रेसी पछि अलि त्यो चिज चाहिँ बाक्लोसित नै आयो। तर आजसम्म नेपालमा अहिले विवादमा पर्यो। अमेरिकन सरकारले नै जारी गरेको युएसएआइडीसित सम्बन्धित रहेर जारी गरेको कुराले त विवादमा पर्यो। शिक्षामा कति आएको छ, धर्म परिवर्तनमा समेत आएको देखिया छ। यो विषयमा चाहिँ लेखा समिति मौन रहन बस्छ कि यो यसमा चाहिँ हामीले कति पैसा खर्च भयो त? एकै वर्ष कुनै ठाउँमा 400-500 परियोजनाको निम्ति 23-23 अर्बसम्म खर्च भएको छ। कहाँ बजेट सरकारको कुन सिस्टमभित्र, कुन लेखा प्रणालीभित्र यो विषय छ त? बजेटरी सिस्टमभित्र पनि यो कुरा जोडिएर आएको छैन, बजेटरी सहयोगको खाकामा नि यो कुरा परेको छैन। एनजिओ आइएनजिओहरूको कुरा हिसाबले अहिले आफूले आफैलाई क्रिमिनल संस्था भनेर भनेको अवस्था पनि छ। त्यो विषयमा पनि म ध्यानाकर्षित चाहिँ गराउन चाहन्छु। हामीले छलफल हुने विषय चाहिँ त्यो पनि हुनुपर्छ। अब यहाँ त यस्तो भइसक्यो कि किताब समेत कसले कसको पैसा लिएर लेख्यो भन्ने छ। यहाँ त ज्ञान बाँड्या छ, ज्ञान बाँड्नु राम्रो कुरा हो, तर के इन्ट्रेस्टमा ज्ञान बाँडियो? धर्म परिवर्तनको निम्ति पनि अब त्यो तथ्याङ्कसहित फलानु संस्थाले यति लिएको भन्ने आएको छ। अनि नेपाल सरकार चाहिँ यसमा चुप लाग्नुपर्ने, संसद चाहिँ चुप लाग्नुपर्ने, खुद जसले दिएको हो उनीहरूले नै प्रश्न उठाइसके यसको पारदर्शिताको विषयमा। त्यसैले मेरो त भनाइ के छ भने कति आयो 2002देखि यता मात्रै 21 खर्ब जस्तो पैसा आइसक्यो होला, त्यति पैसा आइसक्यो होला, रेकर्डहरूले त्यस्तो बताउँछ। तर त्यो के केमा खर्च भयो, त्यसको आउटकम के भयो, के प्राप्त गर्यो नेपाल राज्यले, नेपाली जनताले, हाम्रो समाजले चाहेको परिवर्तनले हाम्रो द्विपक्षीय सम्बन्धहरूको अधिकतम आर्थिक, सामाजिक, सांस्कृतिक वा क्षमताको लाभ के उठायो? ती चिजहरूमा चाहिँ यसको एउटा लेखा प्रणालीभित्र कसरी आउन सक्छ? यो हामीले समिति उपसमितिको बैठकमा छलफल गर्दा पनि भनेका छौँ कि त्यो चाहिँ अर्थ मन्त्रालयले पनि त्यो यतिकै सम्झौता गरिदिएको हुन्छ कि अलि ठुलो देशले दिने भनेपछि चाहिँ जेसुकै होस् त्यो पैसा चाहिँ आउनु पऱ्यो। अब जहाँ आए पनि भयो, आफ्नै विरुद्ध आए पनि भयो, आफ्नै गर्दन रेट्नका निम्ति आए पनि भयो, जे गर्न पनि आए भयो भने यसरी पैसा लिएको स्थिति पनि देखिएको छ। त्यो विषयमा चाहिँ अलिकति यो एउटा गम्भीर प्रश्न उठेको छ र नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक र कूटनैतिक सम्बन्धहरूको सन्दर्भमा पनि जहाँ जसले दिए पनि जसरी दिए पनि पैसा लिने कुराले के के असर परेको छ, हाम्रो त्यति निरीह खालको चिजबाट हामी जानु हुँदैन। र नेपालमा कति पैसा आयो, युएसएआइडीकै पैसा कति आयो, कुन कुन क्षेत्रमा आयो, कति कति खर्च भयो, कहाँ खर्च भयो, नेपाल सरकारको साइडबाट लिनुपर्ने त्यो साइडबाट लिनुपर्छ, होइन भने नेपाल सरकारले उसको त दूतावास छ नि त, उसको दूतावास मार्फत छ कि उसको पनि त खर्च गर्ने निकाय छ, त्यहाँ पनि त एकाउन्टेबिलिटी त छ नि त। त्यो ठाउँमा भए पनि दुईवटा सरकार मिलेर पनि यत्रो उठेको प्रश्नको विषयमा र आएको पैसाको विषयमा त नेपाली समाजलाई पनि त जानकारी दिनुपर्छ होला भन्ने म राख्न चाहन्छु। अब अर्को एउटा कुरा छ, यहाँबाट जारी गरिने कैयौँ चिजहरूले चाहिँ समस्या चाहिँ परेको छ। कामकाज नै ठप्प हुने गरी दिनुपर्ने कि निर्देशन नगर्नुपर्ने भन्नाले गुनासाहरू आएका छन्। जस्तो कैयौँ कम्पनीहरूको आइपिओ जारी गर्ने सन्दर्भमा चाहिँ यहीँको पत्रले नै गुनासो मकहाँ पनि आएका छन्। मलाई थाहा छैन कि हामीले पत्र के लेख्यौँ, होइन, त्यो चाहिँ त्यो पत्रकै कारणले यता चाहिँ दिन चाहेनन् भन्छन्। अब काम चोर प्रवृत्ति भएको हुनाले यो देखाएर नदिएको हो भने थाहा छैन, अर्को कानुनले कहाँ अपरेट हुन्छ। सरकारलाई छुट पो नदिने हो, कानुन मेचेर काम नगर भनेर छुट नदिने हो, चेतावनी दिने हो। तर यहाँबाट जाने पत्रले चाहिँ हामी आफै कारवाही गर्ने निकाय जस्तो चाहिँ नबनाउँ भन्ने लाग्छ मलाई पनि। मेरो यही कुरा हो, अरू खासै धेरै म भन्न चाहन्न। जहाँसम्म समितिको हकमा चाहिँ छ, पहिला पनि भनिएको छ, अहिले पनि भनिएको छ, टाइम चाहियो। यो समितिहरू चालु रहने खेर चाहिँ अर्थ मन्त्रालयले के दिन्छ त? सभापतिज्यू, मैले ध्यान आकर्षित गराएँ, समितिलाई काम छिटो गर्नका निम्ति सरकारले चाहन्छ भने सरकारले म्यान पावर त उपलब्ध गराउनु पर्यो नि। अर्थ मन्त्रालयको पनि अथवा जुनसुकै मन्त्रालयको पनि उहाँहरू चाहिँ आउन चाहिँ चाहनुहुन्न नि, जहाँ पनि जवाफ दिने ठाउँमा कठिन हुन्छ। हामीलाई पनि हुन्छ, हामी सांसद हो, जनताले चुनेका छन्। बाटो बाढी पीडितको क्षेत्रमा गएर उभिएपछि हामीलाई नि भागौँ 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 लाग्छ क्या, लाग्छ नि त, त्यो भागौँ भागौँ लाग्छ। किनभने त्यहाँ समस्या त काम के भएको छ त भन्दा प्रतिवेदनमा त काम छ, गजब भइरहेछ प्रतिवेदनमा काम, तर व्यवहारमा चाहिँ केही पनि भएको छैन नि त। त्यो बल्ल बल्ल हिँड्न हिँड्न खोजेको छ। त्यस्तो स्थितिमा चाहिँ यहाँ पनि आउने चाहिँ कसरी त, आउँदै आउँदैनन्, आउँदै नआएपछि अनि हामीले के गर्ने, ताम्लो बोकेर घिसार्न जाने। सभापतिज्यू, मैले फेरि पनि भन्छु है, त्यो के गर्नुहुन्छ त? उपसमितिले त पत्र लेख्न मिल्दैन नि तिमी आऊ भनेर, अनि आउँदैन त्यो दिन, अनि सारिदिन्छ, अर्को दिन आउँदैन, अर्को दिन आउँदैन, के गर्ने त? सबैभन्दा धेरै अर्थ मन्त्रालयका सचिवहरूलाई छ। अब अलि दिनपछि के गर्नुहुन्छ, अब नयाँ बजेट बनाउने बेला भयो भन्नुहुन्छ, यसै पनि कता कता कुद्नुहुन्छ। सकिन्छ उपसमितिले चाहिँ ठिङ्गुरा लगाएर लिएर आउन, ठिङ्गुरा भनौँ न, शब्द मिलो मिलेन थाहा छैन है, फेरि पुलिसले जस्तो धरपकड गरेर ल्याउनु त सकिँदैन होला नि त। त्यो कुरामा चाहिँ के गर्ने त? प्रतिवेदन त प्रतिवेदन, एउटा हामी राजनीतिक हिसाबले, अर्को प्रशासनिक हिसाबले, अर्को अरू समितिको जुधिया दिन अस्ति राख्न खोज्यो भने उसको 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 चाडा पर अब समितिको सचिवज्यूले नै भन्नु आज सधैँ सकिँदैन, मलाई फुर्सद भएको दिन उहाँलाई हुँदैन, आखिर हामी त मान्छे हो। यो काममा ढिलाइ भएको चाहिँ कुरा यो छ। अर्को हाम्रोमा चाहिँ केही कुराहरू चाहिँ जे कुरा अलिक विवादित जस्तो लाग्छ उपसमितिले मात्रै टुङ्ग्याउनु हुँदैन भन्ने लाग्छ कि जति सानो ठाउँबाट निर्णय गर्यो त्यति समस्या पैदा नै हुनसक्छ। त्यसैले केही केही कुराहरू चाहिँ मुख्य समितिमै पठाउने हो। अब अर्को एउटा कुरा के छ भने अरू समितिमा भएको नि फेरि त्यहाँ चाहिँ छलफल चाहिँ हुनसक्छ है, हुन चाहिँ सक्छ। त्यो चाहिँ एउटा फेरि अर्को समितिले गरे अर्को समितिले भनेर त्यो खालको कुरो नगरौँ। एउटाको बारेमा एउटाले त्यो पठाइदिएपछि सबैले त्यहीँ पठाइदियो भने उपसमितिको काम पनि भएन। यो के गर्ने, यो अलिकति कुरा उठ्या छ नि त अर्को अर्को समितिको पनि अन्तिम सहित त्यस्तै हुन्छ होला। यति कुरा चाहिँ मैले राखेँ, धन्यवाद। अब हामी चाहिँ 14 गते 15 गते जति गते भए पनि सक्नु पर्यो। हामीलाई चाँडा बैठक चाहिएको छ होइन, बैठक चाहिँ 3टा, तर सचिवालयले तयार गरिसकेको विषय उप अनि हाम्रो राय चाहिँ उपसमितिको राय दिन चाहिँ फेरि एउटा दुईवटा बस्नु पर्ला, त्यही हो। धन्यवाद।
मेरो जिम्मेवारीमा रहेको उपसमितिको लागि बाँकी बैठकहरू यो आउने यही सप्ताहको बिहिबार र शुक्रबार सकिन्छ भने म समन्वय गरिदिनको लागि अनुरोध गर्दछु। मैले सचिवालयको साथीलाई अघि भनिसकेँ, सकिन्छ भने यही हप्ता सकाउँ भनेर। अघि पूर्ववक्ता माननीयज्यूहरूले राख्नुभएको कन्सर्नमा मेरो पनि सहमति छ। अलि प्रभावकारिता र अलि हामीप्रति हाम्रो अस्तित्वप्रति डर कम भएको हो कि जे पनि गर्न पाइन्छ, सिमेन्टको भाउ जति बेला पनि दुईजना मिलेर बढाइदिन पाइन्छ, जता जे पनि गरिदिन पाइन्छ भने जस्तो। त्यहाँ सार्वजनिक लेखा समिति भन्ने पनि एउटा छ र उसले चाहिँ यसमा हस्तक्षेप गर्न सक्छ, आवश्यक कन्सर्न देखाउन सक्छ भन्ने कुरा। तर त्यो भन्दैमा सबै निर्णयहरू हामीले नै गर्दै हिँड्ने, हामीले नै गर्दै हिँड्ने पनि हुँदैन। र त्यसमा तर हामीले राखेको कन्सर्नहरूमा सम्बन्धित निकायहरूले जवाफदेहिता आवश्यक रूपमा नदेखाएको हो कि भन्ने पनि देखिन्छ। करदाताको पैसाप्रति संवेदनशीलता र सहजीकरण हामीले गर्नुपर्ने क्रममा कतिवटा ठाउँमा पत्र पठायो, कन्सर्न पठायो, हामीले सरोकार राख्यो, तर त्यसप्रति खासै जवाफदेहिता नदेखेको पनि देखिन्छ। त्योप्रति हामीले आफू त्यो सेल्फ रियलाइजेसन, एउटा सेल्फ रिफ्लेक्सन चाहिँ गर्नै पर्छ। हाम्रो अस्तित्वको अभ्यास अरूले त्यति नगरिदिएको हो कि, नटेरेको हो कि भन्ने कुराहरू र जे पनि गर्न पाइन्छ यहाँ भनेर। अब त्यो आइपिओको बारेमा आइपिओ जारी गर्ने फेसिलिटेसनको जिम्मेवारी हाम्रो हो, तर फेसिलिटेसनको जिम्मेवारी हाम्रो हो भन्दै गर्दाखेरि पहिला बदमासी गरेर गरिएको आइपिओहरूमा हामीले देखाएको कन्सर्नमा चाहिँ के भयो त? 7 महिनासम्म तलब दिन नसक्ने कुनै एउटा हाउसले प्रिमियममा सेयर निकाल्छ र मान्छेलाई बेवकुफ बनाउँछ भने हामीले कन्सर्न त उठाएको थियौँ त, त्यसमा के भयो? त्यो केही नभएको ठाउँहरू पनि छ। अहिले अमेरिकाको जसरी गभर्मेन्ट नयाँ राष्ट्रपति आएपछि गभर्मेन्ट जुन सबै संसारै हल्लिने गरी आफ्नो अस्तित्वको अभ्यास गर्दैछ नि, त्यसबाट एउटा दुईवटा कुराहरू हामीले सिक्नुपर्ने छ। हामी यति पावरफुल हुँदै गर्दाखेरि पनि हाम्रो अस्तित्वप्रति मान्छेहरूलाई खासै डर नहुने, जथाभावी गर्न पाइने भन्ने कुराले हामीलाई हाम्रो अस्तित्वको अभ्यास गर्न चाहिँ सिकाउँछ। डिओजी डज भन्ने अमेरिकन गभर्मेन्टले गरिरहेको प्र्याक्टिस, जुन डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी भन्ने जुन छ, जुन सहजकर्ताको रूपमा काम गर्ने, फेसिलिटेट गर्ने, गभर्मेन्टको इफिसियन्सीलाई बढाउने, तर साथसाथै किचन सिङ्क स्ट्राटेजी भनेर उहाँहरूले चारवटा भेरिएबल्सहरूको प्र्याक्टिस गरिरहेको छ, जहाँ चाहिँ के कारणले गर्दाखेरि हाम्रो प्रभावकारिता कम भइरहेछ त भन्ने कुरामा पनि कन्सर्न राख्ने, अनावश्यक खर्चहरू कन्ट्रोल गर्ने, जुन हामीले एग्रिमेन्टहरू साइन गरेकै क्यान्सल गरेको देखियौँ। तर अघि गोकुल बास्कोटाजीले राख्नुभएको कन्सर्न मेरो पनि एकदमै सिरियस कन्सर्न छ। यो देशमा जसले जति बेला जोसँग जे कामको लागि पनि पैसा लिन पाउने र काम गर्न पाउने हो र, होइन, जेको लागि पनि पैसा लिइदिएको छ। र हामीले समाज कल्याण परिषदको सम्बन्धी उजुरी परेकोमा बैठक राख्दै गर्दाखेरि त्यति प्रभावकारी निर्णय लिन नसकेको वा आवश्यक हामीले निर्णय निर्देशन दिन नसकेको पनि हो कि, त्यो पनि हेर्न पर्छ हामीले। किनभने यहाँ अहिले त लिस्ट आइराखेको छ त, कसले के को लागि कति पैसा लियो र काम गर्यो, खायो, पचायो, होइन। अनि हामीले अहिले त्यसमा कुनै पनि कन्सर्न नदेखाउने हो भने त भविष्यमा यस्तो अभ्यास त रिपिटेडली हुने भयो, देशद्रोही अभ्यास पनि गर्न पाउने भयो, कसैले हामीलाई हानि नोक्सानी पुर्याउने अभ्यास पनि गर्न पायो। त्यसैले केही न केही सरोकार चाहिँ यसमा हामीले उजागर गर्नुपर्ने आवश्यकता देख्दछु। फेरि पनि सचिवालयको साथीहरूको समन्वय, सहकार्य र अहिलेसम्मको उपलब्धि त्यो के कति हो त्यो फरक पाटो हो, तर जे उपलब्धि भएको छ त्यसप्रति नेतृत्व लगायत सचिवालयको साथीहरूप्रति कृतज्ञता र आभार व्यक्त गर्दछु। र बाँकी उपलब्धि जुन हासिल गर्नुपर्ने छ त्यसको लागि मेरो तर्फबाट तदारुकता म देखाउनेछु। धन्यवाद।
हामीले यो सचिवालयको तर्फबाट आदरणीय सचिवजीले जो विषयवस्तु राख्दै गर्दा हाम्रो काम कार्य प्रगतिप्रति सन्तुष्ट हुने आधारहरू देखिएन। हामीले जति काम गर्नु पर्थ्यो त्यति गर्न सकिएन। प्रतिवेदन तयार गर्ने बेलामा त यो बिचमा भएका सबै चाहिँ गतिविधिहरू, हाम्रो बिचमा आएका समस्याहरूलाई कमसेकम एउटा निष्कर्षमा पुर्याउनु पर्ने हुन्छ। अघि नै मान्य सभापतिज्यूले भन्नुभयो, जस्तो पोखरा विमानस्थलको विषयमा प्रारम्भिक अनुगमनमै त्यो ठेक्का प्रक्रियामा 1 अरबभन्दा माथिको अनियमितता भएको भनेर हामी सबैले भन्यौँ।
त्यो प्रतिवेदन सामान्य भएन, त्यो त बहसको विषय बनाउनु पर्यो। त्यो प्रतिवेदन आइसकेपछि त्यसको अलिक गहिराइमा अध्ययन गर्नुपर्ने हुन्छ। सार्वजनिक महत्त्वका विषयहरू पनि त्यो प्रतिवेदनमा चाहिँ जोडिएका छन्। त्यसै गरी भैरहवाको भयो, हुलाकी चाहिँ राजमार्गको भयो, यो प्रतिवेदन पनि जोडिनुपर्ने हुन्छ। र अहिलेसम्म जस्तो हामीले यो ब्युरो चाहिँ फर्सुट उपसमिति बनायौँ, छलफल गऱ्यौँ, यो पनि बाँकी नै छन्। दुईवटा मात्र उपसमितिका प्रतिवेदन आएका छन्। अब भले मैले संयुक्त गरेको चाहिँ समितिको प्रतिवेदन त हामीले ल्याइसकेका छौँ, छलफल सम्पन्न गरिसकेका छौँ, बाँकी त्यो पनि सम्पन्न गर्नु पर्यो। प्रतिवेदन पेस गर्दै जाँदा यो बारेमा त्यसै गरी अलि बढी सार्वजनिक महत्त्वको विषय उठेको जस्तो विद्युत भएको त 22 अरब 26 करोड विषयमा हामीले डेडिकेटेड फिडर ट्रङ्क लाइन भनेर यहाँ कति हजार पाना आयो भन्ने भयो, त्यसको पनि काहीँ छलफल अब बन्द भएको छ केही समयदेखि, किन रोकियो थाहा छैन। एउटा बहस सुरु गऱ्यौँ, फेरि निष्कर्ष नपुर्याइकन त्यसलाई रोकिएका छौँ। यो पनि काहीँ न काहीँ प्रतिवेदनसँग जोडिनु पर्ने होला। र अर्को हामीले यहाँ चाहिँ जति गरिरहेका छौँ यसबाट काम अझै बाँकी छन्। काम सम्पन्न गर्न निम्ति बरु छोटो समय लिने र प्रगति विवरणहरू प्रगति प्रतिवेदन पेस गर्दै गर्दाखेरि चाहिँ साझा धारणा नै बनाउँ, निष्कर्षमा पुगौँ भन्ने मलाई लाग्छ। र यसै सन्दर्भमा मैले भन्नै पर्छ, मान्य सभापतिज्यू, अघि नै गत बैठकमै हामीले बिपी हाइवेको सन्दर्भमा चाहिँ सम्बन्धित मन्त्रालय ल्याएर अब यहाँ छलफल गराउने भनिएको थियौँ र आजको बैठकबाट चाहिँ बिपी हाइवेको पुनर्निर्माणको निम्ति होइन आवश्यक बजेट व्यवस्थापन गरी कार्य चाहिँ तत्काल सुरु गर्न निर्देशनै दिन सकिन्छ होला। सम्बन्धित मन्त्रालय निर्देशन दिन निम्ति एउटा निर्णय यो गराउन म अनुरोध गर्दछु। र अरू विषय जस्तो अहिले यहाँ जो कुरा उठिएको छ, यहाँ अघि नै मान्यज्यूहरूले पनि उठाउनुभयो, गोकुल मान्यज्यू हजुरले उठाउनुभयो, श्याम मान्यज्यूले उठाउनुभयो, यो जुन संस्थाको बारेमा उजुरी पर्छ, हामी त जनता जनस्तरको उजुरी पनि लिन्छौँ, हो, सम्बन्धित निकायको उजुरी लिन्छौँ। भनेपछि जुन संस्था माथि उजुरी परेपछि प्रश्न त गर्नु परिगयो नि, परेन? त्यसो हो भने त कसैले नगरे भयो। सरकार माताहतका निकायहरू पनि सरकारकै अङ्ग हुन्। भनेपछि कयौँ अब उजुरी पऱ्यो, विद्युतको पर्छ, अरू कुनै पऱ्यो, अब सामान्यत चाहिँ आयल निगमकै परेको छ, हामी कहाँ उजुरी होइन।
होइन, फैसला लेख्न मिल्यो, फैसला गर्न चाहिँ मिलेन होला।
मैले भने उजुरी परिसके हो, उजुरी परिसकेपछि तपाईँको होइन, म बोल्दैछु, उजुरी परिसकेपछि तपाईँको संस्थामाथि उजुरी परेको छ के हो भनेर चाहिँ सार्वजनिक लेखा समितिले प्रश्न गर्ने कुरा, जानकारी लिने कुरा, उहाँहरूलाई बोलाउने कुरा, यो चाहिँ फेरि हाम्रो दायित्व अधिकार क्षेत्रभित्रै पर्छ।
फैसला गर्ने राइट चाहिँ यो समितिलाई छैन
यो अधिकार कुण्ठित हुने गरी, यो अधिकार कुण्ठित हुने गरी बहस उठान गर्नु पनि असान्दर्भिक हुन्छ कि भन्ने मलाई लाग्छ।
भनेर आदेश दिन चाहिँ मिल्दैन भन्ने कुरा
धन्यवाद, नमस्कार।
यो चाहिँ उपसमितिको बैठक प्रभावकारी भएन भएन भनेर धेरैचोटि आग्रह गरे, कहिले को नआउने, कहिले के समय नमिल्ने, कर्मचारीको व्यवस्थापन नहुनाले पनि धेरै गाह्रो भइरहेछ है। त्यसलाई सहजीकरण गर्नलाई सबै मान्यज्यूहरूले अस्ति पनि भन्नुभयो, तर जति भनियो हिँड्दैछ पाइला मिट्दैछ जस्तो छ, कार्यान्वयन पक्ष भएन सभापतिज्यू। जे गर्ने हो हुन्छ हुँदैन। हामी नि समय लिएर आउँछौँ, 3-4 दिन बस्यौँ, मिटिङै हुन सक्दैन। सदन नचल्या बेला नि, चलेको बेला त बिहान एकछिन कहिलेकाहीँ बसिन्छ, त्यो अलिकति जटिलता पनि हुन्छ। अब आज नै हतार हतार छ सबैलाई होइन, त्यसले गर्दा त्यतातिर पनि ध्यान दिनु पर्यो। जस्तो पोखरा एयरपोर्टको प्रतिवेदनको कुरा, भैरवा एयरपोर्टको प्रतिवेदनको कुरा, हुलाकी सडकको प्रतिवेदनको कुरा गर्दै गर्दा हुलाकीको त एउटा पार्ट नै हेरियो सभापतिज्यू, मधेस प्रदेशको पार्ट मात्रै हेरियो, त्यो पार्ट पनि सदनमा कति पार्ट गरेर हामीले पेस गर्ने? यो सभापतिज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु, मान्यज्यूले पनि बुझ्नु पर्यो। 3 पार्ट गर्ने जस्तो लागेको थियो, एउटा ताराजी कसले हेर्ने, एउटा भनेर यता पश्चिमतिर मधेसको रामकृष्णजीले, उतातिरको कसले हाम्रो सभापतिजीको क्षेत्रतिर पनि समग्र एकैचोटि प्रतिवेदन बुझाउन पाइयो भने त्यहाँको वस्तुस्थिति बारेमा सदनलाई एकैचोटि जानकारी गराउन सक्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ धारणा हो, मेरो व्यक्तिगत विचार पनि हो। त्यसो गर्दा समग्र एउटा चिजको लागि एकैचोटि आउँछ के। अब मधेस प्रदेशको अहिले बुझाउने, सदनमा प्रस्तुत गर्ने, दोस्रोचोटि कथाको गर्ने, 3 पार्ट हुनाले एकैचोटि गर्दा उपयुक्त हुन्छ। त्यतातिर पनि हामीले ध्यान दिएर प्रतिवेदन बनाउँ, बरु 2 दिन ढिलो भए पनि समग्र हेरेर ल्याउँदा उचित हुन्छ। जस्तो अहिले गोकुलजीले राखेका कुराहरू, विदेशबाट पैसा एनजिओहरूले अन्न धुन्न समाज कल्याण परिषदबाट आउने, त्यो पैसा गाउँमा जाने है, अनि त्यो पैसा गाउँमा गएर 25% काम हुने, 75% भएपछि मान्यहरूले सबै पैसा खायो नेताले भनेर हङ्गामा हुने। पैसा कसले ल्याउँछ, के हुन्छ हामीलाई थाहा पनि हुँदैन, र पैसा कसले खायो भने जनप्रतिनिधिले खाए भन्ने कुराको प्रचार धेरै छ। यसमा कुन शीर्षकमा खर्च हुने हो, कति खर्च हुने हो, जसले जे गर्दा नि हुने हो कि, अर्थ मन्त्रालयले त्यो हेर्ने कि नहेर्ने, अर्थ मन्त्रालयको कर्मचारीले कहिले फुर्सद हुँदैन, मैले त एकचोटि 74 सालपछि कति 79 सालतिर अन्तिम अन्तिममा नि दुई तिनचोटि मैले कुरा पनि उठाएको थिएँ। अन्य अर्थ नलागोस्, अर्थ मन्त्रालयको कर्मचारीहरू मलाई जहाँसम्म लाग्छ यो 58 सालको राजाले सिरपेच लगाएको थियो नि हुकुमी शासनमा, त्यस्तै त्यस्तै लाग्छ कि कहिलेकाहीँ त्यहाँ गएर यसो हेऱ्यो, जसको सरकार हुँदा पनि है, जो अर्थमन्त्री हुँदा पनि, हुन दुःख लाग्ला कोहीलाई, दुःख लागे नि केही छैन, मैले देखेको कुरा भनेको धेरैचोटि गयो है, त्यतातिर कुनै ध्यानै हुँदैन। त्यसकारण जनताप्रति उत्तरदायी हुने कामहरू कुनै उसले भएन। त्यसकारण लेखा समितिले गरेका कुराहरू पनि हामी सदनमा बोल्छौँ, यहाँ बोल्छौँ, कुरा मात्रै हुन्छ के, जनताको पक्षमा त कार्यान्वयन हुनु पऱ्यो नि। सिमेन्टको भाउ बढ्यो भनेर अस्ति मिटिङ राखे होइन हामीले, कति कार्यान्वयन भयो खोइ त्यसको प्रगति सुनाउनु हो। सदनमा पनि मैले पनि कुरा राखेँ, राजेन्द्र दाइले राख्नुभयो, धेरै मान्यज्यूहरूले। महँगाई चरमसीमा पुगेको छ, 400 450 को 850 पुगेको छ, जनता मारमा छन्। सुनवाई कसले गरिदिने? जनप्रतिनिधिले बोलेको बालुवामा पानी हाले जस्तो ढुङ्गा हिँडाए जस्तो छ, बालुवामा पानी हाले देखिँदै देखिँदैन, जति बोल्या नबोल्या। हामीले कमसेकम भएका कुरा बोल्दा त सरकारले ध्यान दिनु पर्यो, अङ्कुश लाउनु पर्यो नि। त्यसमा व्यापारीले चलाउने भए किन चाहियो मान्य, किन चाहियो जनप्रतिनिधिहरू? हामी त मुखदर्शक भएको त होइन नि, हामीले जनताका समस्या र देश बचाउने कुरामा, देशका समग्र जनतालाई हुने कुरामा त हामीले ध्यान दिनु पर्यो नि। सभापतिज्यू, यी कुराहरूलाई अलिक समग्रमा ध्यान दिएर, अब आज त धेरै समय पनि छैन, किनभने अब सदन 1 बजीदेखि छ, समय पनि भइसक्यो, म धेरै 2 मिनट भनेको थिएँ, 2 मिनटभित्रमा आफ्ना कुरा टुङ्ग्याएँ। यिनै कुराहरूलाई समग्रमा हेरेर अगाडि बढ्न मेरो चाहिँ सुझाव, सल्लाह र जनताप्रति उत्तरदायी हुन आग्रह गर्न चाहन्छु। धन्यवाद।
हामीले कुनै पनि विभागलाई, कुनै पनि सरकारी निकायलाई पत्र लेख्ने काम गर्नु भएन। यो विधिको खिलाफ हुन्छ, यो सैद्धान्तिक मान्यताको पनि खिलाफ हुन्छ। यो निर्णय पनि हाम्रो चाहिँ के छ भनेदेखि कानुनी रूपमा वैध पनि हुँदैन। जस्तो मैले एउटा यो धितोपत्र बोर्डमा हामीले एउटा निर्णय गरेर पत्र पठाएका छौँ। यो बैठकले नि निर्णय गरेको भन्नुभयो सभापतिज्यूले। यो आइपिओ सम्बन्धमा, आइपिओ जारी गर्ने सम्बन्धमा चाहिँ हामीले एउटा निर्णय गरेर पठायौँ र हाम्रो निर्णयलाई आधार बनाएर धितोपत्र बोर्डले आइपिओ जारी गर्ने बन्द गरिदियो। अब नियमावली बनाएर मात्रै गर्छु भनेर भन्यो। हामीले सरकारलाई सिधा भाषामा कानुन बनाऊ, कानुन बनाएर चाहिँ लागू गर भनेर निर्देशन दिन सक्छौँ या नियमावली बनाएर देऊ भनेर भन्न सक्छौँ, तर सिधै धितोपत्र बोर्डलाई चिठी लेख्ने काम चाहिँ यो कानुनी हिसाबले पनि राम्रो भएन। सचिवज्यूहरूले पनि यो विषयमा ख्याल गर्नु पर्यो, के लेख्न हुने के लेख्न नहुने, अलिकति हास्यास्पद हुने काम पनि गर्न भएन, किनभने कानुनको व्याख्या सचिवज्यूहरूले नै गर्ने हो। यो नमिल्ने कुरालाई मिल्दैन भनेर भनिदिनु पर्यो भन्ने मैले आग्रह गरेँ। र यो विषयले धेरै गम्भीर समस्या सिर्जना गरेको रहेछ। यो हाम्रो उसले सबै यो अहिले आइपिओ जारी गर्ने चाहिँ के छ भनेदेखि बन्द भएछ हाम्रो निर्देशनले। र हाम्रो काम भनेको सहजीकरण गर्ने हो, हाम्रो काम भनेको नियन्त्रण गर्ने होइन, नियमन गर्ने होला। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रा काम कारबाहीहरूले सरकारी काम कारबाहीहरूलाई प्रभावित गर्ने गरी, त्यसको चाहिँ प्रक्रियालाई अवरुद्ध गर्ने गरी हामीले यस्ता किसिमका पत्राचारहरू गर्न नगरौँ र गरेका छौँ भने त्यसलाई करेक्सन गरौँ, सच्याउँ भन्ने मैले आग्रह गर्ने। धन्यवाद।
जस्तो एउटा कुनै एउटा कम्पनी या उद्योग अथवा कसैमा यो साल तमामीमा एउटा कसले आएर गर्छ, कसले गर्छ सुरुमा भनेदेखि मैले यहाँ लेखेर ल्याएको छु, ठुला तथा मध्यम स्तरीय कर कार्यालय भन्ने एउटा छ, त्यो चाहिँ, र एउटा चाहिँ साना कर कार्यालय भन्ने छ। सानाले गरेपछि ठुलोले गर्छ, मध्यममा आउँछ, मध्यमबाट ठुलोले गर्छ, ठुलोले गर्दै गए पछाडि अर्को चाहिँ अनि आन्तरिक राजस्व कार्यालयले गर्छ। त्यो कहिलेसम्म गरिरहेको छ भने 5 वर्षसम्म पटक पटक विभिन्न टोलीहरू खटिन्छन् र त्यहाँ चाहिँ त्यो अडिट गर्न भएर हिँड्छ। त्यो अडिट गरेर फेरि चाहिँ बेरुजु कसैसँग चाहिँ कुरो मिलेन भने यहाँ फेरि अडिट के बेरुजु गरिदिएको हुन्छ, त्यो चिज यहाँ आइपुग्छ, फेरि हामी पनि त्यसलाई अडिट गरेर बसेका छौँ। यो ठिकै होला, म यसलाई चाहिँ केही भन्न चाहन्न। हामी एउटा यतातिर जान मिल्दैन होला कि यो बेरुजु नहुनेको लागि कस्तो खालको कर प्रणाली गऱ्यौँ भने यो देशमा यति धेरै खालको बेरुजु आउँदैन भन्नेतिर पो जानु पर्ला कि जस्तो लाग्छ। जसरी ट्रम्प सरकारले अहिले युएसआइडीदेखि लिएर विभिन्न त्यस्ता खालका चाहिँ त्यो सिस्टमलाई नै बन्द गरिदियो। र यहाँ नेपालमा के छ भने जतिसुकै कर कार्यालय जति सिस्टम भए पनि कर चाहिँ थोरै उठ्ने, झमेला चाहिँ धेरै हुने र करदाताहरूले कहिले पनि कर तिरे भनेर ढुक्कले सुतेर बस्न नपाउने, कुन दिन कुन पाहुना आइपुग्ने हो थाहा छैन। त्यो 5 वर्ष 10 वर्षसम्म त्यो झमेलादार कागज राख्ने ठाउँ पनि हुँदैन रे मैले सुनेको। त्यो उद्योग धन्दामा पनि त्यही ताल छ, कुनै सानसाना चाहिँ ती चाहिँ व्यापारीहरूको पनि त्यही ताल छ, त्यो कागजपत्र राख्न नसक्ने बसेको हुन्छ र सधैँ अडिट गर्नको लागि विभिन्न नामबाट विभिन्न तरिकाले आएको आय गर्ने अवस्था चाहिँ सिर्जना भएर करदाताहरूले कर तिर्नै नसक्ने अवस्थामा पुगेको छ र नेपाल सरकारले पनि भने जस्तो कर उठाउन सकेको छैन। त्यसले गर्दा नयाँ प्रणाली जो अमेरिका, क्यानाडा, बेलायत, जापान, कोरियामा जुन सिस्टममा करदाताहरूले कर तिर्नुपर्छ त्यसरी उठाइन्छ, त्यो खालको सिस्टमहरू सबभन्दा बेस्ट विश्वको कुन चाहिँ हो त्यो सिस्टम लागू गर्न नेपालमा मिल्दैन होला, त्योतिर हामीले छलफल गर्न मिल्दैन होला, त्यो खालको एक्सपर्टहरूलाई चाहिँ हामीले ल्याएर त्यसबारेमा अध्ययन गर्न सक्दैनौँ होला। त्यो गर्दाखेरिमा के हुन्छ भने कर पनि देशमा धेरै उठ्छ र करदाताहरूलाई झमेला पनि कम हुन्छ होला भन्ने मलाई लाग्छ। नत्र त हेर्नुहोस् त यी हामी के गरेर बसेका छौँ भने 10वटा संस्था रहेछ यहाँ चाहिँ अडिट गर्ने, हामी 11औँ संस्था भएर बसेका छौँ। हामीले पनि त्यो अडिटै गरे हो, बेरुजु भएर आएको छ, त्यो ठिक, त्यो बेरुजु ठिक हो कि होइन, के कसो छ भनेर त्यसलाई नै गरेर हामी बसेका छौँ। भन्दा हामी कहिले यो चक्रव्यूह, यो भुमरीबाट कहिले निक्लिने यो देश, करदाताहरू कहिले निक्लिने, कर असुल गर्नेहरू चाहिँ कहिले त्यो झमेलाबाट बाहिर निक्लिने। त्यसले गर्दा हामी के यो लेखा समितिले त्यो खालको कर प्रणाली के हो भनेर खोज गर्न मिल्छ कि भन्ने चाहिँ मेरो एउटा जिज्ञासा हो। मैले यति नै राखेँ, यतिर हामीले अलिकति ध्यान दिनु पर्ला भन्ने मलाई लागेको छ। हस्, धन्यवाद।
एउटा उपसमितिले गरेका निर्णयहरूको बारेमा, दोस्रो उपसमितिको प्रतिवेदनहरूको बारेमा, तेस्रोकोमा समग्र अब जुन अब 9वटा उपसमितिहरू छन् अब त्यसको काम कारबाहीहरूको बारेमा जानकारी गराउनु भएको छ। अब सर्वप्रथम त म के आग्रह गर्न चाहन्छु भने कि अहिले अब उपसमितिहरूको प्रतिवेदनको जहाँसम्म 9वटा उपसमिति सार्वजनिक लेखा समितिले गठन गरेको छ, त्यो उपसमितिको संयोजकहरू र मान्यहरूको कमजोरीको कारणले गर्दा अहिलेसम्म प्रतिवेदन तयार नभएको होइन। प्राविधिक अब कर्मचारीहरूको पनि समस्या, अब जस्तै सचिवजीले जुन भन्नुभएको छ महालेखा परीक्षकको कर्मचारीहरू पनि यता जाने कि उता जाने, त्यसमा पनि कहिलेकाहीँ जुधिएको पनि छ र त्यो सब कारणले गर्दा अहिलेसम्म भएको छैन। त सबै समितिहरूको कामहरू सक्रियतापूर्वक नै अगाडि बढिरहेको छ र त्यसै कारणले गर्दा यो हिउँदे अधिवेशनमा जुन तेइसौँ प्रतिवेदन वार्षिक तेइसौँ प्रतिवेदन सार्वजनिक लेखा समितिबाट प्रस्तुत गर्ने कुरा जुन भइरहेको छ, त्यसको लागि हामीले अब सार्वजनिक लेखा समितिबाट 3वटा जस्तो हुलाकी राजमार्गको बारेमा, त्यसै गरी पोखरा विमानस्थलको बारेमा, भैरहवा विमानस्थलको बारेमा र अन्यहरू 3वटा जुन त हामीले त गरेकै थियौँ। अब त्यो प्रतिवेदनहरू अहिले आइसकेका छन्। त्यो विभिन्न कारणले गर्दा बिचमा प्रतिनिधि सभाको बैठक पनि भएन र धेरै बिदाहरूको बिदा भएको कारणले गर्दा पनि भएको छ। त्यसकारण त्यो प्रतिवेदनमा अब त्यो प्रतिवेदनको लागि पनि हतार नगरौँ, त्यो प्रतिवेदन त हामी पेस गरौँ नै, तर यो 3वटा जुन उपसमिति हामीले बनाएका थियौँ, हुलाकी राजमार्ग, पोखरा, त्यसपछि भैरहवा, यसको पनि अब मान्यज्यूहरू संयोजकज्यूहरूलाई भनेर मान्यज्यूहरूलाई भनेर कर्मचारीको पनि व्यवस्थापन गरेर यसलाई तपाईँको प्रतिवेदन पुरा तयार गरेर यो तिनटैको प्रतिवेदन पनि तपाईँको प्रतिनिधि सभाको बैठकमा हिउँदे बसेरमा सार्वजनिक लेखा समितिको प्रतिवेदनमा प्रस्तुत भयो भने तपाईँको राम्रो हुन्छ, राम्रो देखिन्छ पनि मलाई जस्तो लागिरहेको छ। र त्यसै गरी यो उपसमितिहरूको पनि अलिकता काम जुन बाँकी छ, जस्तो मेरो उपसमितिको तपाईँको 11 गते हामी बिहान राखेका छौँ। अब 11 गते यहाँले नै गर्नुभयो भने अब भोलिदेखि हाउस बन्द हुँदैछ। अब अहिले तपाईँको अब जनप्रतिनिधिहरू सबैजना अब प्रत्येक अब काठमाडौँको मात्रै जनप्रतिनिधि होइन, विभिन्न जिल्लाबाट जनप्रतिनिधि भनेर आउनुभएको छ। कसैको साथीभाइको छ, विवाह छ, कसैको मरण हरण छ, के छ, दुई चार दिनको तपाईँको बिदा भएपछि त्यसैलाई मान्य जनप्रतिनिधिहरूले सदुपयोग गर्ने तपाईँको समय पाउँछन्। त्यसै कारणले अब 10 गतेसम्म, 10 गते फेरि शनिबार छ, 10 गते आइतबार प्रतिवेदन दिउँ। मेरो विचारमा 11 गते तपाईँको हुन्छ नि, 11 गते प्रतिवेदन दिनुहोस्। 12 गते या 13 गते तपाईँको प्रतिनिधि यसको सार्वजनिक लेखा समितिको बैठक यो हप्तामा आउने तपाईँको के अरे आइतबारदेखि त्यो 7 दिनको भित्रमा तपाईँको बैठकहरू सार्वजनिक लेखा समितिको विभिन्न बैठकहरू गरौँ, समितिको पनि हरू काम गर्न देऊ, प्रतिवेदनहरू पनि जुन बाँकी छ 3वटाको त्यसको पनि काम गर्न देऊ र सबैलाई लिएर प्रतिवेदनमा तेस्रो प्रतिवेदनमा तपाईँको उल्लेख गरौँ र त्यसपछि प्रस्तुत गरेपछि मलाई लाग्छ त्यो राम्रो पनि हुन्छ, प्रभावकारी पनि हुन्छ र काम गरेको पनि देखिन्छ। यसको बारेमा यति मेरो भनाइ। र त्यसपछि अर्को पनि मान्यज्यू सभापतिज्यू, मैले अब बाहिरको कुरा होइन, हामी धेरै पहिले विभिन्न मन्त्रालयका तपाईँको सचिवहरूलाई बोलाएर सार्वजनिक लेखा समितिको बैठक एकचोटि हामी गरौँ भन्दै आएका छौँ। प्रत्येक बैठकमा तपाईँको यो कुरा उठ्दै आएको छ। मन्त्रालयहरू तपाईँको वास्तवमा ढिला कामहरू ढिला सुस्ती भइरहेको छ। सार्वजनिक लेखा समितिले दिएको निर्णयहरू पनि कार्यान्वयन भएको छैन, त्यो अख्तियारबाट होस् या अन्यबाट होस्। त्यसको लागि पनि र प्रभावकारी समितिको काम कारवाहीहरू र निर्देशनहरू प्रभावकारी बनाउन पनि विभिन्न मन्त्रालयका सचिवहरूलाई एक दिन हामीले बोलाउँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यो डेट तोकौँ। अर्को कुरा अहिले बीपी राजमार्ग र हुलाकी राजमार्ग दुईटा तपाईँको वास्तवमा राष्ट्रिय गौरवको आयोजना 21वटा छ, त्यो मध्ये 11वटा छ, त्यो मध्ये दुईटा महत्त्वपूर्ण हो र यो दुईटा महत्त्वपूर्ण योजनाको बारेमा पनि भौतिक मन्त्रालय, त्यसपछि तपाईँको अब हुलाकको डिजी, त्यो सडक विभागको डिजी, सम्बन्धित मन्त्रालयहरूलाई बोलाएर वास्तवमा बीपी राजमार्ग आधा नेपाललाई ओगटेको तपाईँको बाटो हो, पूर्वतिरको आउनु जाने बाटो नै त्यही भएको छ र त्यो बाटो अब पानी पारेपछि एक दिन पनि पानी अब वर्षामा आउने बेलामा असारमा हेर्नु होला बन्द हुन्छ। कतिपय त सुन्नु होला तपाईँको त्यो बेलामा सुन्ने कहीँ अवसर नआओस्, भगवान्ले त्यस्तो नगरोस्, जीप नै बगाएर लग्यो भने, किनभनेदेखि नदी नदी धेरै ठाउँमा गइरहेको छ। त्यो अवस्था दयनीय अवस्था छ। त्यसको बारेमा र हुलाकी राजमार्गको बारेमा पनि उठाउँ भन्ने आग्रह गर्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हामी हो, यही सार्वजनिक लेखा समिति हो सबभन्दा पहिलोचोटि यो विषयवस्तुहरूको बाहिर सार्वजनिक गर्ने कि पछिल्लो बेला यो विदेशी सहयोगको बारेमा अहिले प्रचार हुँदैछ, तर यो विषयमा गम्भीरतापूर्वक निर्णय गरेर यो बाध्यकारी प्रचार हुने परिस्थितिको निर्माण गरेको चाहिँ यो समितिले हो। तपाईँले हामीले गरेका समितिका तिनवटा कुरा हेर्नु त, अरू धेरै कुरा हेर्न परेन। त्यतिखेरको निर्णयको प्रतिलिपि मागेर हेर्नुहोस्। संवेदनशील अङ्गहरूमा अब गैर बजेटरी खर्च गर्न पाइने छैन भनेर हामीले हो नि निर्णय गरेको। एक, सबै संवेदनशील अङ्गहरूमा चाहिँ गैर बजेटरी खर्च गरेर ल्याउने प्रचलन रहेछ यहाँ, त्यसले गर्दा। दोस्रो, खर्चको लेखा परीक्षण कतिपय त पुनः परीक्षण गर र अर्थ मन्त्रालयलाई जानकारी हुनुपर्छ भनेर त हाम्रो समितिले हो नि त निर्णय गरे त। तेस्रो कुरा, तत्काल कानुनको निर्माण गर, तत्काल चाहिँ कानुनको निर्माण गरेर चाहिँ यो समाज कल्याण परिषदको नयाँ कानुन,
सरी सभापतिज्यू, जम्मा 19% मात्रै सरकारलाई थाहा छ, बाँकी चाहिँ सबै सरकारलाई
त्यही त यो सबै सरकारलाई थाहा हुनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ नि त, होइन? सबै सरकारको जानकारी बेगर खर्च गर्न पाइन्न भन्ने हामीले निर्णय गरेका छौँ। त्यसो गर्दा त्यो निर्णयका आधारमा नै आज चाहिँ जसरी विषयवस्तुहरू सार्वजनिक भइरहेका छन्, ठिकै छ, यो विषय छलफलको विषयवस्तु चाहिँ बनाउन समितिले सक्छ होला जस्तो लाग्छ, होइन? यसका तथ्यहरू खोजेर बनाउँ। अब एउटा विषय मान्यज्यूले उठाएको कुरो ठिकै हो, यो हतारमा कतिपय प्रतिवेदनमा समेट्न नसकिने चिजहरू हतार पनि नगरौँ, अर्को प्रतिवेदनमा पनि लान सकिन्छ। जस्तो हुलाकी सडकको समग्रता नआउने भयो, होइन? अब जस्तो एयरपोर्टको पनि समग्र छलफल गर्न समयले नभ्याइने भयो भने ती चिजहरूलाई अर्को प्रतिवेदनमा लैजाउँला, केही छैन। र अर्को चाहिँ यो बेरुजु कम गर्ने र करमा झमेलाहरूको विषयमा छलफल गर्न नसक्ने भन्ने होइन, यस्तो विषय बेग्लै एउटा छलफलको विषयवस्तु पनि हामी समितिले गरौँ। मान्यज्यूको त्यो भनाइसँग चाहिँ समिति असहमत हुनुपर्ने कुनै कारण छैन। एउटा चिज चाहिँ हामीले भनेको र निकै लामो समयदेखि छोडेको कुरा छ, हामीले निर्णय पनि गरेको कुरा हो यो। सचिवहरूको बैठक र प्रदेश र सङ्घको सार्वजनिक लेखा समितिको संयुक्त बैठक एउटा कार्यशाला गरौँ भन्ने हामीले पहिले पनि निर्णय गरेका थियौँ। सम्भवतः यो प्रतिवेदन बुझाइसकेपछि हामीले यी दुइटै नयाँ नयाँ प्रतिवेदनसँग 61औँ प्रतिवेदनसँग जोडेर यी दुइटै काम हामीले गर्नुपर्छ होला। त्यसो गर्दा मान्यज्यूहरूसँग म के आग्रह गर्न चाहन्छु भने आजको बैठकले भन्नु यो बीपी हाइवेको म भन्न खोज्दैछु। त्यसो हुँदा बीपी हाइवेको चाहिँ मान्यज्यूले उठाउनुभयो। अस्ति हामीले यो विषयमा समग्र छलफल गर्ने गरी नै तयारी गरेका थियौँ, तर प्रधानमन्त्रीको पश्चिमको भ्रमणसँग जोडिएर भौतिक मन्त्रालयको सचिव र डी दुवै अनुपस्थित हुने परिस्थिति भएपछि हामीले स्थगित गरेको हो।